यो उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ। हेर्नुहोस्, कहिले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको छ, कहिले बाटोमा हिँडिरहेको मान्छे समातेको छ। के विद्या आँकेको सरकार? यो तरिकाबाट यो फर्मुला काम लाग्छ। गणतन्त्रमा गणतन्त्रकै बारेमा प्रश्न गर्न पाइन्छ, गणतन्त्र मलाई चाहिँदैन भन्न पाइन्छ, गणतन्त्र म फाल्छु भन्न पाइन्छ। आफ्नो प्रदेश कसरी चलाउनु ढङ्ग पुऱ्याएको छैन, कमजोरी भएको छ, त्यसलाई सच्याउने हो। निर्वाचन प्रणालीमा कमजोरी भएको छ। माओवादीले धमाधम हाम्रो साथीहरू काट्दै गर्दाखेरि त्यो बेलामा दरबारलाई सेना चलाउनु पर्यो, गल्ली गल्लीमा घर घरमा हाम्रो साथीहरू काटिए भन्दै गर्दाखेरि पञ्चायत कालभरिमा वर्षमा एक वर्षमा जम्मा नेपालमा 200 किलोमिटर बाटो खनिन्थ्यो। 200 किलोमिटर बाटो पक्की बाटो बन्थ्यो। मैले मेयर साहबलाई सोधेँ, तपाईँको लक्ष्य के छ? म त आएँ यसपालि त आयो, धेरै पछि आएको, तमघास त पहिलाभन्दा कति बदलिएछ। यसो म त जाउँ जाउँ रेसुङ्गा भन्ने गीत त म गएर गाउने भयो जस्तो। अब भन्ने साथीहरूलाई माथि पौवामा गएर बसे हेरे, गजब छ। मैले उहाँलाई सोधेँ, आई बाटो आउँदै गर्दा के छ बाटो घाटो बनाउनु पर्ने भनेको 5 वर्षमा मेरो कार्यकाल सकिने बेलामा 100 किलोमिटर बाटो त बनाउँछु भन्नुभएको छ। पञ्चायत कालमा वर्षमा जम्मा 200 किलोमिटर बाटो बन्थ्यो। अहिले हाम्रो एउटा सानो नगरपालिकाको मेयर यहाँभित्र 5 वर्षमा मै बनाउँछु 100 किलोमिटर बाटो भन्नुहुन्छ, बन्छ पनि। पञ्चायत कालमा 30 वर्षमा नेपालमा जलस्रोतको दोस्रो ठुलो धनी देश भनेर नारा चाहिँ भयङ्कर लगाइयो। बिजुली उत्पादन जम्मा 200 मेगावाट मात्रै भयो। 200 यो 30 वर्षमा, यही 30 वर्षभित्रमा नेपालले करिब करिब अर्को 2500 मेगावाट बिजुली उत्पादन गर्यो। तपाईँले वृद्ध भत्ता पाउनुहुन्छ अहिले कतिले अपाङ्ग भएको व्यक्तिले भत्ता पाउनुहुन्छ, एकल महिलाले भत्ता पाउनुहुन्छ। थाहा छ नेपाल सरकारले ढुकुटीबाट कति बाँड्छ अहिले? 1 खरब 47 अरब रुपियाँ प्रत्येक वर्ष काङ्ग्रेस, एमाले, माओवादी जो आयो भने पनि त्यसले ढुकुटीबाट बाँड्छ। पञ्चायतमा कति बाँड्थ्यो थाहा छ? एक सुका पनि बाँड्दैन थियो। किन? पञ्चायतको बेलामा खुत्रुकेमा जम्मा पैसा कति मात्र थियो? वर्षको जम्मा 10 अरब रुपियाँ मात्रै हुन्थ्यो। किन? राज्यको खुत्रुकेमा होइन, राजाको खुत्रुकेमा पैसा राख्नु पर्थ्यो। वनले नचिनेको बाघ होइन, हामीले देखेको हो नि त। अस्ति भर्खर 59 सालमा राजा ज्ञानेन्द्र आउनुभएको होइन, ठाउँ ठाउँमा मानिसहरूले दीपावली गरेको होइन, अनि 62 सालमा त्यही मान्छे दीपावली गर्ने मान्छे सडकमा आएको होइन। हामी कसको बारेमा कुराकानी गर्दैछौँ? हामी कसको बारेमा चर्चा गर्दैछौँ? को आइदियो भने देश बन्ला भनेर भन्दैछौँ। अनि सँगसँगै हामी कतिपय के भन्दैछौँ बाहिरबाट भने बर्बाद भयो, सकियो। बर्बाद भएको छैन, सकिएको छैन। यो नेपाल देश बनेदेखि यो वर्ष नेपालमा सबैभन्दा बढी पर्यटक हाम्रो देश घुम्न आएका छन्, 10 लाख। केटाकेटीदेखि मैले सुन्दै हुर्केको कक्षामा नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश, दोस्रो ठुलो धनी देश, नेपाल दोस्रो, तेस्रो, चौथो, पाँचौँ के पनि होइन। हावाको कुरा देश कक्षा कोठामा पढेको छ। ब्राजिल पहिलो भनेको छ, नेपाल दोस्रो भनेको छ, के पनि होइन। नेपालमा धेरै खोला नाला छन्, बिजुली निकाल्न सकिन्छ। गफ ठुल्ठुलो गर्ने तर बिजुली ननिकाल्ने। पहिलो पटक नेपालले भारतलाई बिजुली बेचेर यो वर्ष अरबौं रुपियाँ कमायो र यही वर्ष नेपालले बङ्गलादेशसँग 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता पनि गर्यो। सारा केटाकेटीहरू बाहिर गए, डुब्यो डुब्यो, खतम हुन लाग्यो, गाउँ खाली हुन लाग्यो भनेको छ। 10 करोड मान्छे बस्छन् फिलिपिन्स भन्ने देशमा। फिलिपिन्स भन्ने देशको 10 करोड मध्ये 1.5 करोड फिलिपिनी नागरिकहरू बाहिर काम गर्न जान्छन्। फिलिपिन्स जस्तो धनी हुनलाई राम्रो नेपालले चमत्कार गर्यो भने पनि अर्को 20 वर्ष लाग्छ। अर्थात् अर्को 20 वर्षपछि नेपाल गजबसँग विकास भइरह्यो भने पनि जो हामीले गर्ने हो त्यो हुँदा पनि हाम्रा केटाकेटीहरू बाहिर काम गर्न जान्छन्। बाहिर काम गर्न जान साथै डुब्यो डुब्यो डुब्यो, यो पनि नभनौँ, यो पनि भयो। 30 वर्षमा त्यसो भए सबै राम्रो भयो भएन। 30 वर्ष यस्तै हुनुपर्थ्यो, हुनुहुँदैन थियो। गल्ती भएको छैन, गल्ती भएको छ। 48 सालमा बहुमत पाएको काङ्ग्रेसले हामी घर झगडा गरेर मध्यावधि चुनावमा लग्यौँ, हामीले गल्ती गर्यौँ। हामीले मध्यावधि चुनाव नगरेको भए सायद माओवादीहरू भरुवा बन्दुकमै सीमित हुन्थ्यो होला, दरबारले सायद खेल्न पाउँदैन थियो होला। हामीले गल्ती गर्यौँ। माओवादीले 10 वर्षको युद्ध किन गरेको? किन यत्र मानिसहरूलाई ढुङ्गा मुढा गर्न लगाएको मात्र होइन, बन्दुक बारुद बोक्न लगाएर किन आएको?
आखिर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नै बन्नु थियो, आखिर सांसदको टाउकै गर्नु थियो। के सांसदको टाउकै गर्नु थियो भने टाउको काट्ने राजनीतिमा किन लागेको? हाम्रो 10 वर्ष खेर किन फालेको? त्यो गल्ती नभएको भए नेपाली कङ्ग्रेस जस्तो पार्टीले संसदीय राजनीतिमा स्थिरतालाई सम्हाल्न सकेको भए, माओवादीले नेपाललाई अनावश्यक युद्धको भारी नबोकाएको भए यो 30 वर्ष अहिले गरेको भन्दा पनि 5 गुणा 10 गुणा बढी काम गर्न सकिन्थ्यो होला, यो भनौँ। त्यसैले हामी आजको दिनमा काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले बुझ्नुपर्छ र प्रतिवाद गरेर भन्नुपर्छ, यो 30 वर्ष प्रजातन्त्रको 30 वर्ष अनेकन अप्ठ्याराका बावजुद पनि कैयन उपलब्धिहरू भएका छन्। त्यो उपलब्धि हुनुको कारण कुनै नेताले गरेर होइन, फेरि म काङ्ग्रेसले यो गर्यो त्यो गर्यो पनि भन्दिनँ, मेरो यो नचाहिने दाबी पनि छैन। कसले गरेको? यो गरेको जनताले नै गरेको, नागरिकले नै गरेको। त्यो बिजुली उत्पादन कसले गरेको? गिरिजा प्रसाद कोइरालाको सरकारले जनताले ब्याङ्कबाट पैसा निकालेर बिजुली उत्पादन गर्न पाइन्छ भन्ने निर्णय गरिदिएको, बिजुली उत्पादन गर्ने काम जनताले नै गरेको, जनताले गरेको। त्यो बाहिर काम गर्न पखा जाने मान्छे कसले को गएको? तपाईँका छोरछोरी गएको। तिनले कतार मलेसियामा दुःख गरेर कमाएर पैसा पठाएको, तर कतार मलेसिया जनताका छोराछोरी पनि जान पाउँछन् भन्ने निर्णय त्यही गिरिजा प्रसादको सरकारले गरेको। हाम्रा छोराछोरी भाइ बहिनीहरू बाहिर काम गरेर मेहनत गरेर पैसा पठाएको, तिनको पैसा ढुकुटीमा आएर त्यसबाट हामीले सडक खनेको, गरेको जनताले नै हो। तर जनताले गर्ने व्यवस्था भनेको यही व्यवस्था हो। पुगेको छ, पुगेको छैन, अझै चाहिएको छ। वर्षको यति किलोमिटर बाटो बन्यो म भन्दिनँ, म त्यो फुर्ती पनि लाउँदिनँ। 2 वर्ष म हेर्नुहोस् त, अहिले बुटोलको बाटो भएर आएको, अब यहाँबाट फर्किनु पर्ने त्यो बाटो हिँड्ने आँटै छैन। कसैलाई सजाय दिनु पर्यो भने मैले के भनेको छु भने, काठमाडौँमा कोही मान्छेलाई रिस उठ्यो भने प्लेन चढाएर भरतपुर ल्याउने, बस चढाएर त्यसलाई बुटोल पठाउने, अनि फेरि बुटोलबाट फर्केर भरतपुर जा भन्ने त्यो गयो। हेर्नुहोस्, त्यो बाटो बन्न कम्तीमा अर्को 8-9 वर्ष लाग्छ। त्यस्तो पनि हुन्छ। त्यस्तो बाटो विकसित देशमा 6 महिनामा बनाउँछ। कसले बनाउँछ? बाटो खन्ने नेपाली, बाटो खन्ने तपाईँ हाम्रा छोराछोरी भाइ भतिजा। अहिले त खन्ने मात्र होइन, त्यो बाटोको सुपरिवेक्षण गर्ने इन्जिनियर पनि नेपाली, त्यो डोजर चलाउने ट्र्याक्टर चलाउने पनि नेपाली, मेसिन चलाउने पनि नेपाली, इन्जिनियर पनि नेपाली, खन्ने पनि नेपाली। उसले त्यही बाटो कतारमा गएर 2 महिनामा बनाउँछ। हामीलाई 8 वर्ष लाग्ने, 9 वर्ष लाग्ने हो। यसलाई बदलौँ भनेर भनौँ। वर्षको 5 लाख केटाकेटीलाई नेपालमा रोजगारी दिनुपर्छ। रोजगारी सेना, प्रहरी, शिक्षक सबै गरी रोजगारी कति आउँछ जम्मा? 20,000। रोजगारी भनेको फेरि यो 12-15 हजार वाला होइन, कम्तीमा पनि एउटा केटाकेटीले महिनाको नेपाल बसेर 50,000 कमाउन सक्ने हामीले बनाउनुपर्छ। कम्तीमा पनि वर्षको, धेरै ठुलो कुरा नगरौँ, एक वर्षमा कम्तीमा 2 लाख केटाकेटीलाई नेपालमा रोजगार दिन सक्नुपर्छ हामीले। हो, त्यो दिनुपर्छ भनेर भनौँ। 1 रुपियाँ पैसा नभएको मान्छे पनि अस्पतालमा गएर उपचार गर्न गइसकेपछि नेपालको राष्ट्रपतिले पनि उपचार पाउनुपर्छ, नेपालको प्रधानमन्त्रीले पनि पाउनुपर्छ, घरबार नभएको नागरिकले पनि अस्पतालमा गएर सुतिसकेपछि 1 रुपियाँ नतिरिकन उपचार पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। के को संविधान नभए, के को न्याय, के को प्रजातन्त्र, यो भनौँ हामी। सबले पढ्न पाउनुपर्छ। दरबारको मान्छे होस् कि तल सानो सामान्य ठुलो नेताको घरको मान्छे होस् कि सानो परिवारको मान्छे होस्, सबले पढ्न पाउनुपर्छ र सबले बराबर उस्तै पढ्न पाउनुपर्छ। यो भनौँ हामी, यो मागौँ हामी। जे कुरा जसको पक्षमा काङ्ग्रेस छ यो कुरा गरौँ, हावा कुरा गर्ने होइन। फेरि आएर अहिले आएर चाहिँ हामीलाई यो चाहियो र त्यो चाहियो भनेर भन्ने, यसरी प्रतिवाद गरौँ। पहिलो कुरा यो। दोस्रो कुरा, कतिलाई अघि पनि चर्चा भयो, चन्द्र दाइले चर्चा गर्नुभयो, बाटो छोड्यो, विभिन्न राजा राख्ने पक्षमा हुनुहुन्थ्यो, अनि कतिले तपाईँले हो हो टाउको लाउनुहुन्छ। 2015 सालमा बीपी कोइराला लगेर नथुनेको भए के हुन्थ्यो आज नेपालमा? बगैँदा आज हामीसँग यत्रो वर्ष युद्ध, महायुद्ध, फेरि लडाइँ, माओवादीको युद्ध, के पनि हुँदैन थियो। आज नेपालमा संवैधानिक राजा रहन्थ्यो, के फरक पर्थ्यो? जापानमा छ, नर्वेमा छ, बेलायतमा छ, डेनमार्कमा छ, नेपालमा भए के बिग्रिन्थ्यो? केही बिग्रिन्न थियो। तर कसले बिगारेको? अस्ति तपाईँलाई याद छ होइन, राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दाखेरि, ज्ञानेन्द्रले श्रीपेशमा आउँदै गर्दाखेरि त्यो बेलामा ज्ञानेन्द्र राजा चाहिँदैन, वीरेन्द्रको हत्या कसले गर्यो भन्दै गर्दा काठमाडौँको दरबार बाहिरपट्टि ढुङ्गा मुढा भयो। त्यो ढुङ्गा थाप्ने को? गिरिजा प्रसाद कोइराला हो। गिरिजा प्रसाद कोइराला हो त्यो बेलामा ढुङ्गा थाप्ने। त्यही होइन हामी हिजो माओवादीले धमाधम हाम्रो साथीहरू काट्दै गर्दाखेरि त्यो बेलामा दरबारलाई सेना चलाउनु पर्यो, गल्ली गल्लीमा घर घरमा हाम्रो साथीहरू काटिए भन्दै गर्दाखेरि यो माओवादीले काङ्ग्रेस ठेगाना लाउँछ भनेर सबैभन्दा बढी माओवादी कालमा को मारियो? को मारियो? काङ्ग्रेस होइन, यही नै यो नेपाली कङ्ग्रेसले सकाएको होइन, नेपाली कङ्ग्रेसले होइन। त्यसले काङ्ग्रेसको कोही पनि साथीले यसका बारेमा अनावश्यक भारी बोक्ने नै होइन। राजा फर्काउनु पर्छ भनेर कोही आउँछ भने काङ्ग्रेसले प्रश्न भन्ने हो। यो राजाले पनि जुवाको च्याखे दाउमा त्यसमा गएर त्यो खालमा गएर दाउ हान्ने होइन। च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खेल्ने भए सिधै खालमा भिड्न आयो हुन्छ। काङ्ग्रेस भिड्न तयार छ, बकाइदा भिड्न तयार छ। जाने, पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, ल्याउने, संविधान बदल्ने, फेर्ने, फर्काउने, नेपाली कङ्ग्रेस यो कुराको लागि तयार छ। तर काङ्ग्रेसले अनावश्यक भारी बोक्ने होइन। हेर्नुहोस्, हामीले गरेको होइन यो। नेपालको राजाहरूकै बदनियतको कारणले गर्दा नेपालको राज संस्था गएको। काङ्ग्रेस प्रष्ट हुन आवश्यक छ। राजा कतिलाई के भन्छन् कति साथीहरू फेरि राजा नहुँदै गर्दा धर्मको के होला? यो रेसुङ्गाको भूमिमा आउँदै गर्दा म देख्छु, चन्द्र भण्डारीले भन्नुभयो, खिलदोजले भन्नुभयो, प्रत्येक बोल्ने मान्छेले के भनिरहेको छ? राजा दशरथको कुरा गरिरहेको छ, भगवान रामको कुरा गरिरहेको छ। भगवान राम जन्मनको लागि यहाँको श्रृङ्गार होइन, यहाँ आएर यहाँको जडीबुटी लिएर गएर यत्रो ठुलो तपस्या गरेर यत्रो ठुलो उपलब्धि प्राप्त भयो भनेर गौरव गर्ने यो तपोभूमि। म पशुपति क्षेत्रको आँगनमा मेरो घर छ। बिहान आमाले टिका नलाइकन म घरबाट निस्कन्न। यहाँ हामी सबै भएका मञ्चमा भएका हामीहरू सबै यहाँ सनातन धर्म मान्ने मानिसहरू छौँ। ओमकार परिवारभित्रका कि हिन्दू धर्म मान्ने मान्छे छौँ कि बौद्ध धर्म मान्ने मान्छे छौँ। यो पशुपतिको भूमि हो, बौद्धको भूमि हो, यो ऋषिमुनिको ठाउँ हो यो। अनि यहाँ तपाईँहरूको रेसुङ्गाको देवी मन्दिर बनेकै 14औं शताब्दीमा। यहाँ शाहवंशको राजा आउनुभन्दा 300-400 वर्ष अगाडि त तपाईँका पिता पुर्खाले मन्दिर बनाइसके बाबा। अनि यहाँ हाम्रो सनातन धर्म जोगाउनको लागि कोही चाहिन्छ? अनि कुनै एउटा धर्मको ठेकेदारले आएर हामीले यो भएन भनेदेखि हाम्रो धर्म जान्छ भनेर भन्दै गर्दा काङ्ग्रेस अल्मलिन्छ। मौका पाउँदाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, मौका पर्दाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, जसले मूर्ति बेचेर आएको छ त्यसले तपाईँ र मेरो धर्म बचाइदिन्छ। तपाईँ र मेरो धर्म त्यति कमजोर छ, तपाईँ र मेरो सनातन धर्म यो ऋषिको भूमिमा, यो पावन भूमिमा जसले भगवानमा विश्वास गर्छ, कोही एउटा आएर कमजोर बनाइदिन्छ। हो, कतिपय ठाउँमा गलत कामहरू भएका छन्, रोक्ने हो त्यसलाई। जबरजस्ती धर्म परिवर्तन गराउन खोजिएको छ, त्यसलाई निस्तेज गर्ने हो। त्यसलाई हाम्रो संविधानले दिँदैन, धर्मको कुरा मात्र होइन, हाम्रो संविधानले दिँदैन, हाम्रो कानुनले दिँदैन, त्यसलाई वर्जित गर्ने हो। तर धर्मको ठेकेदारी गर्न आउनेलाई काङ्ग्रेसले भन्नुपर्छ, हाम्रो पार्टी छ, हामी जोगाउँछौँ। सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्ने हाम्रो संविधानको पनि संकल्प छ, त्यो संकल्प हामी पुरा गर्छौँ, कोही धर्मको ठेकेदार चाहिँदैन भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ। त्यसपछिको विषय भनेको संविधान। संविधान सभामा पहिलो पार्टी बनेर आयो। तपाईँहरूको गुल्मीमा म आएको थिएँ, यहाँ एकजना सागरजी भन्ने हुनुहुन्थ्यो, यहाँ हाम्रो निरज दाई उता बुद्धिबाङबाट आएको रातारात चन्द्र दाईको चुनावमा म त्यो सागरजीले के गर्नु त्यो बेलामा भने बेलुका चुनाव प्रचार गर्दै गर्दा मसाल जुलुस निकालेर चुनाव प्रचार गर्दै, अनि त्यसपछि दूरबीन लगाएर हेर्ने हो भोट कसलाई हाल्यो भनेर यहाँ गुल्मीमा आउँदै गर्दा मैले सुनेको मलाई याद छ। त्यो 64मा त्यसरी माओवादी चुनाव जितेर गएको। कस्तो संविधान बनाउन चाहन्थ्यो माओवादी, थाहा छ तपाईँलाई? तपाईँलाई पक्कै थाहा छ। एउटा नेपालीले वर्षमा कति सम्पत्ति कमाउन पाउने भन्ने कुरा पनि संविधानमा लेखिनुपर्छ। अदालतको न्यायाधीशले के गर्न पाउने र के गर्न नपाउने भन्ने कुरा राष्ट्रपति प्रचण्डले जे भन्नुहुन्छ त्यस्तो गर्ने संविधान बनाउनु पर्छ। जातको नाममा राज्यहरू बनाउनु पर्छ। यही थिएन माओवादीको प्रस्ताव, यही संविधान बनाउन खोजेको होइन। अनि त्यो संविधान बन्न नदिएर वा बन्न नसकेर त्यसलाई रोकेर सुशील कोइरालाको नेतृत्वमा 70 सालमा आएर हामीले बनाएको संविधान होइन। अनि हाम्रो पार्टीको प्रत्येक दस्तावेजमा सुशील कोइरालाको नेतृत्वमा बनाएर आएको संविधान हामीले बनाएको आएर भनेर दाबी गरेको होइन हामी। अनि यो संविधानको जिम्मा कसले लिन्छ? यो संविधानको बाको, संविधानको आमाको, अभिभावकको जिम्मा कसले लिन्छ? हामीले लिने हो। हामीले बनाएको संविधान, हाम्रो नेतृत्वमा बनाएको संविधान। संविधान फेर्ने फेरि संविधान समस्या हो। संविधानभित्र केही व्यवस्थाहरू छन्, ती व्यवस्थाहरू बदल्नु पर्यो, बदल्न पाइन्छ भन्ने कुरा त संविधानमै लेखिएको छ। हामीले निर्वाचन प्रणाली बनायौँ। त्यो निर्वाचन प्रणालीको उद्देश्य के थियो भने दलित, महिला, अपाङ्गता भएको व्यक्ति, जनजाति, मधेसी छुटे। यो मञ्चमा बस्दै गर्दाखेरि तपाईँले तलबाट अघि मञ्चमा हामीसँग बसेर तपाईँले फोटो खिच्नुभयो, कोही आएर फोटो खिच्नुभयो, अहिले खिच्नुहुन्छ फोटो। बेलुका घर गएपछि सबभन्दा पहिला तपाईँले के हेर्नुहुन्छ? मेरो अनुहार हेर्नुहुन्छ, हेर्नुहुन्न, म कहाँ आएँ भनेर हेर्नुहुन्छ, आफू कस्तो देखियो भनेर हेर्नुहुन्छ। सबैले फोटोमा आफूलाई खोज्छ। तलबाट हेर्दै गर्दा यसो यहाँ हेर्दै गर्दाखेरि महिला देखियो कि देखिएन, अगाडि दुईजना मात्र, एकजना पछाडि बढी हुनुभयो, यहाँ अरू सबै जात जाति देखियो कि देखिएन, दलित भयो कि भएन, मगर छ कि छैन, सबैले तलबाट हेर्छ। अनि बल्ल हो छ भने चित्त बुझ्छ। मानवीय स्वभाव हो यो। त्यसैले हामीले के भन्यौँ, यस्तो निर्वाचन प्रणाली चाहियो जुन निर्वाचनबाट हाम्रो संसदमा सबैजना होस्, त्यो हामीले चाह्यौँ, त्यो पनि चाहियो, ठिकै हो। तर यो गर्दा गर्दै के भयो, नेताहरूले मौकाको फाइदा उठाएर दाई भए भाउजू, दिदी भए भिनाजु, जसले जसलाई मन लाग्यो टप्पको टिपेको छ, ल्याएको छ, हालेको छ, सांसद बनाएको छ, छानेको छ, पैसामा किनबिच गरेको छ, गलत भएको छ। त्यसलाई बदल्ने हो। तपाईँले भन्नुभयो प्रदेश काम लाग्दैन कति साथीहरूले, म भन्छु अलि फरक ढङ्गले सोचौँ। म बुटवलबाट, चितवनबाट बुटवल आउँदै गर्दाखेरिको बाटो मैले चर्चा गरिसकेँ। त्यो बाटो बनाउने जिम्मा कसको? सङ्घको सरकारको, सडक मन्त्रालय। तर तपाईँ काठमाडौँमा आउनुभयो भने, काठमाडौँमा आएर सडक मन्त्रीलाई भेट्नुभयो भने सडक मन्त्री तपाईँको यहाँको वडा अध्यक्ष जस्तै छ। त्यो मैले कुन अर्थमा भन्नु अपमान गरे होइन, के छ, सडक मन्त्रीलाई बुटवलको सडकको मतलबै छैन। सडक मन्त्री सल्यानको हुनुहुन्छ, सल्यानको आफ्नो क्षेत्रको वडामा 5 लाख रुपियाँ कसरी लान पाइएला, अनि 5 लाख लगेपछि त्यहाँ गएर फेसबुकमा गएर 5 लाखको सडक उद्घाटन गर्दै भनेर फोटो हाल्ने मान्छे। यस्तो संहिता बनाएको हो। हामीले बनाएको त सङ्घको मन्त्री भनेको त देशको मन्त्री, सङ्घमा जम्मा 10वटा मन्त्रालय बनाएको पुग्छ तमाम। त्यो भएपछि के हुन्छ, त्यो सङ्घको मन्त्रीले पूर्व पश्चिम बाटो हेर्छ, तपाईँको यो राजमार्ग हेर्छ, अनि उसले देशको बारेमा सोध्छ, स्रोत कहाँबाट ल्याउने भन्ने बारेमा सोध्छ, बाँकी रहेको काम प्रदेशले गर्छ भन्ने बनाएको गरेको छ। अनि प्रदेशको मुख्यमन्त्री पनि जतिखेर सोध्यो भने कहाँ भन्दै गर्दाखेरि शेरबहादुर दाई शेरबहादुर दाई भनेको छ, अर्कोले प्रचण्ड दाई प्रचण्ड दाई भनेको छ, काठमाडौँमा धोपत्ती गरेको छ, मन्त्री थप्नु पर्यो भनेर कुद्या छ, आफ्नो प्रदेश कसरी चलाउनु ढङ्ग पुऱ्याएको छैन, कमजोरी भएको छ। त्यसलाई सच्याउने हो। निर्वाचन प्रणालीमा कमजोरी भएको छ, प्रादेशिक सञ्चालनमा कमजोरी भएको छ, सरकार सञ्चालनमा कमजोरी भएको, यसलाई सच्याउने हो। तर यो त संविधानभित्रको धाराहरू, यसलाई सच्याउन पाइन्छ। बच्चा रोयो भनेर बच्चालाई सम्झाउने कि बच्चा रोयो भनेर त्यो बाटासहित बच्चालाई लगेर फालिदिने हो? त्यस कारणले गर्दाखेरि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जिम्मा लिएर नेपाली कङ्ग्रेसको एउटा साथीले बोल्छ, गिरिजा प्रसादको नेतृत्वमा आएको शान्ति प्रक्रिया, सुशील कोइरालाको नेतृत्वमा बनाएको यो संविधान, यो संवैधानिक व्यवस्था काङ्ग्रेसले ल्याएको, यसमा हामीलाई गौरव छ। यसको अभ्यास गर्दै जाँदै गर्दाखेरि केही अनुभवहरू भएको छ, अनुभवको आधारमा केही कुरा सच्याइन्छ, केही कुरा थपिन्छ, केही कुरा हटाइन्छ, केही कुरा मिलाइन्छ, यही संविधानभित्र विकल्प खोजिन्छ, फेरि अर्को संविधानका नाममा अर्को युग खेर फालिँदैन भन्ने कुरा काङ्ग्रेसको साथीले भन्नुपर्नेछ। चौथो विषय, तन्त्र र गणतन्त्रको फरक यो हेर्नुहोस्। म प्रदीप पौडेललाई भेट्न गएको अनामनगर हिरासतमा, अनामनगर हिरासतमा भेट्दा भेट्दै मलाई च्याप्पै पुलिसले समातेर लिएर गयो। किन लिएर गयो? लगेर तिनकुनेमा लगेर थुन्यो। तिनकुनेबाट उहाँ दरबार मार्ग लिएर गयो, दरबार मार्गबाट हनुमान ढोका लिएर गयो। हनुमान ढोका लिएर गइसकेपछि दिनमा एकपटक मात्रै शौचालय जान दिन्थ्यो, अरू बेला कुनाको बाल्टीमा गएर शौच गर भन्थ्यो, बेलुका बेलुका लगेर बोकेर लगेर सफा गर्न लगाउँथ्यो। किन राजद्रोहको मुद्दा लाग्यो? किन राजद्रोहको मुद्दा लाग्यो भन्दा राजाको बारेमा प्रश्न उठायो, त्यो राजतन्त्र हो, गणतन्त्र त्योभन्दा फरक हो। गणतन्त्रमा गणतन्त्रकै बारेमा प्रश्न गर्न पाइन्छ, गणतन्त्र मलाई चाहिँदैन भन्न पाइन्छ, गणतन्त्र म फाल्छु भन्न पाइन्छ, गणतन्त्रमा गणतन्त्र ल्याउने नेताहरू खराब हुन् भनेर हामीलाई भन्न पाइन्छ। त्यो मुख थुन्ने कोसिस कहिले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको छ, कहिले बाटोमा हिँडिरहेको मान्छे समातेको छ। के विद्या आँकेको सरकार? यो तरिकाबाट यो फर्मुला काम लाग्छ? यो फर्मुला राजाले यो फर्मुला त आउटडेटेड भइसक्यो, एक्सपायर, यो फर्मुला काम लाग्दैन। त्यसले काङ्ग्रेस यो कुरामा प्रश्न हुनुपर्छ। हामीलाई मन नपर्ने कुरा पनि भन्न पाउँछ, तपाईँ र मलाई चित्त बुझ्ने कुरा मात्र, तपाईँ र मलाई चित्त नबुझ्ने कुरा पनि बोल्न पाइने कुराको लागि लडेको हामी। काङ्ग्रेस मुर्दाबाद पनि भन्न पाइन्छ, गणतन्त्र चाहिँदैन पनि भन्न पाइन्छ। सरकारले यी बोल्न पाउने हकको रक्षा गर्नुपर्छ। सँगसँगैमा सरकारले राज्यले यो पनि ख्याल गर्नुपर्छ, नागरिकको शान्ति सुरक्षाको जिम्मेवारी राज्यको। दिन दहाडै कोही मान्छे आउँछ, म यसलाई भकुर्छु भनेर भन्छ, ब्याङ्कको गभर्नरलाई ठोक भनेर भन्छ, फलानु सहकारीमा काम गर्ने मान्छेलाई हान भनेर भन्छ। त्यो।
गर्न पाइन्छ? कसैले गर्न पाइँदैन। तपाईँले, मैले, कसैले, कुनै दलले, कुनै व्यक्तिले कसैले गर्न पाइँदैन। यदि कसैले गलत काम गर्छ, राज्यले संविधानले नदिएको, कानुनले नदिएको काम गर्छ भने कानुनी कारवाही गरेर नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी राज्यकै हो। त्यो गर्छ, गर्नुपर्छ। काङ्ग्रेस भएको सरकार हो यो। काङ्ग्रेसको सरकारले खुट्टा नकमाइकन त्यो जिम्मेवारी पुरा गर्छ। तर काङ्ग्रेस भएको यो सरकारले कुनै नागरिकले यो व्यवस्थाका विरुद्धमा बोल्छु भने पनि त्यसलाई बोल्न दिने छुट पनि दिन्छ, त्यसको रक्षा पनि गर्छ। यो कुरामा हामी प्रश्न हुनुपर्छ। सँगसँगै हामीले अहिले कति साथीहरू अल्मलिएर काठमाडौँ जानुभएको साथीहरूलाई हामीले यो पनि बताउनुपर्छ। सहकारीको, लघुवित्तको, ब्याङ्कको 20 लाखभन्दा मुनिको ऋण मिनाको हुन्छ। कतिपय साथीहरूलाई त्यो लागेर पनि जानुभएको छ। हामीले उहाँहरूलाई कुरा बुझाउनुपर्छ। कुनै बेला हेर्नुहोस् त, माओवादीले के गर्यो, रोल्पाको, रुकुमको, गुल्मीको, जताततैको खास गरिकन मगर समुदायको साथीहरूलाई बन्दुक उठाउनुपर्छ, सुरुङ युद्ध खन्नुपर्छ, सुरुङ खन्नुपर्छ, अब अमेरिका ठोक्ने हो, भारत ठोक्ने हो, सबलाई देखाइदिने हो भनेर भन्यो। यो उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ। हेर्नुहोस्, मैले जहिले माओवादीको साथीहरूलाई सम्झाउँछु दाइ, उनले के भनेर एकचोटि माओवादीको स्थानीय नेताले, एकचोटि म सम्झाउँछु, जाजरकोटको नेताले भाषण गर्नुभएको, जाजरकोटमा ठुलो हैजा गयो, हैजा गएपछि उहाँको भाषण मैले सुने, जाजर प्रश्न गर्नेले सोध्नुभयो जाजरकोटमा हैजा कहिले अन्त्य हुन्छ, उहाँले के भनेर उत्तर दिनुभयो, जबसम्म अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद नेपाल छोड्दैन तबसम्म जाजरकोटमा हैजाले छोड्दैन उत्तर दिनुभयो। मैले भने साथी यति धेरै सिक्नु भएको रहेछ, जाजरकोटमा पानी अलिक खराब छ, अरू ठाउँको भन्दा पानी खराब छ, त्यो पनि अहिले होइन, 500 वर्ष अगाडिको इतिहास पढ्नुभयो भने पनि जाजरकोटमा मैले पढेपछि खोज्दै जाँदै गर्दा अहिले होइन, जाजरकोटमा हिस्टोरिकली नै त्यहाँको पानीमा समस्या रहेछ, त्यहाँको पानीको बारेमा काम गर्नुपर्छ, केही नभए पानी उमालेर पिउनुपर्छ, खाना खानु अगाडि हात धुनुपर्छ भन्ने कुरा भारतीय साम्राज्यवाद र अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादसँग लड्नुभन्दा पहिला त्यो पनि सङ्घर्षले सिकाएको भए के हुन्थ्यो, त्यो चेतनाको राजनीति हुन्थ्यो।